बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने ग्वाम् ग्वाम् मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैंसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ। सभामुख महोदय, जब जब बलात्कारको घटनाहरू यो समाजमा सार्वजनिक हुन्छन् तब तब सडक र सडकमा भनिन्छ कडा सजाय दे, कडा सजाय दे, कडा सजाय दे। आज म भन्न गइरहेको छु कडा सजाय भनेको के हो? सभामुख महोदय, नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने, नम्बर 3 माथिको दुईवटा व्यवस्था लागू गर्न नसके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन। सभामुख महोदय, अपराधीले गरेको क्रूरता हेरेर सोही अनुसारको कानुनको व्यवस्थामा अवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षकी गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने छैनन्। धन्यवाद।
ल सम्पूर्णमा नमस्ते अनि सेवारो, म दिया लिम्बू। मलाई चाहिँ रातभरि सुत्नै नसकेको कुरा र रातभरि चित्तै नबुझेको कुरा जुन चाहिँ उहाँ हुनुहुन्छ हाम्रो गरिमा नानीको पीडित आमा बुवा, उहाँले चाहिँ अस्तिको दिन हाम्रो मन्त्रालयमा गएर सुदन गुरुङसँग सहमति गरिसके, 3 बुँदे सहमति गरिसकेपछि बोल्नु भएको थियो, एउटा अभिव्यक्ति दिनुभएको थियो। अब चाहिँ म खुसी भएँ, अत्याधिक खुसी भयौँ, हामीले चाहेको पनि यति मात्रै हो भनेर जुन तरिकाले उहाँको आमा बुवाले र हाम्रो मिडिया मार्फत दिनुभएको थियो एउटा अभिव्यक्ति, त्यो कुरालाई मलाई अत्याधिक धेरै पिरोलिरहेको छ हैन। र मलाई प्रश्न गर्न मन लागेर म आएको मात्रै हो र म उहाँलाई प्रश्न गर्न चाहन्छु, 3 बुँदे सहमतिमा तपाईँको छोरीको जुन हत्याराहरू हुनुहुन्छ उहाँलाई फाँसीको सजाय दिनेछौँ भनेर लेखिएको थियो कि हैन? तपाईँको छोरीलाई जुन तरिकाको टर्चर दिएर बलात्कार गरेर मारियो तिनीहरूलाई पनि त्यही तरिकाको टर्चर दिएर हामी यस ठाउँमा राख्नेछौँ, तिनीहरूलाई पनि त्यसरी नै टर्चर दिएर हामी मार्नेछौँ भनेर पो लेखिएको थियो कि हैन? र अब तपाईँको छोरी मात्रै होइन, नेपालैभरिको छोरी एकदम सुरक्षितसँगले हिँड्ने वातावरण मिलाइदिनेछौँ भनेर पो सहमति गरेर लेखिएको थियो कि? यो कुरा तपाईँले भनिदिनु होला हैन? नत्र भने करायो करायो दक्षिणा हरायो भन्ने जस्तो मात्रै भएको छ यहाँनिर हैन। हामी एउटा छोरी चेली राम्रो तरिकाले हिँड्ने एउटा वातावरण छैन यो देशमा हैन। हामीलाई पनि आशा छ तपाईँको छोरीले मात्रै होइन, हामी आम छोरीले न्याय पाउँछौँ होला भन्ने हामीलाई आशा छ। तर तपाईँ त्यहाँबाट निस्किसक्दाखेरि तपाईँहरू बीच के कुरा भयो र त्यस्तो तपाईँ अत्याधिक खुसी हुनुभयो? ताकि तपाईँको छोरीको दाह संस्कार तपाईँले गर्नुभएको थिएन, तपाईँको छोरीको लास तपाईँले उठाएर मसान घाटसम्म पुर्याउनु भएको थिएन भने हैन, राम्ररी दाह संस्कारसम्म गर्नुभएको थिएन भने कुन कुराले तपाईँलाई त्यति खुसी बनायो र तपाईँलाई त्यति खुसी मिल्यो? र अर्को कुरो, तपाईँको छोरीको हत्याराहरू को को हुन् र कतिजना थिए भन्ने कुरा पूर्ण रूपमा छानबिन नभइकन तपाईँलाई कुन कुराले चाहिँ एकदमै धेरै खुसी बनायो, यो पनि हामीलाई भनिदिनु होला। र तपाईँको छोरीको हत्यारा दुईजना हो भनेर सार्वजनिक गर्नुभएको थियो प्रहरीहरूले भने त्यो फेरि हत्यारा चुतियाले फेरि अर्को बोलेको छ, यहाँनिर प्रदीप खड्का भन्ने मान्छे पनि थियो भनेर फेरि उसले अभिव्यक्ति अर्को दिइरहेको छ। भनेपछि यहाँ तपाईँका छोरा छोरीलाई मार्ने दुईजना मात्रै होइन, यहाँनिर त 10-12 जना पनि हुन सक्छन् हैन। यो कुरो राम्ररी छानबिन नभइकन तपाईँ कुन कुरामा खुसी हुनुभयो यो पनि मलाई भनिदिनु होला। र तपाईँ हिजोको दिनमा रुँदै कराउँदै महायुति मण्डललाई अगाडि बस्ने बुवा हैन, सुदन गुरुङलाई भेट्ने बित्तिकै तपाईँको मन एक्कासी खुसी भइहाल्नुभयो, छोरीको पीडा छोरीको चिचकार तपाईँले बिर्सिनुभयो भनेपछि कुन कुराले तपाईँलाई यति यति खुसी बनायो, यो कुरा हामीलाई व्यक्त गरिदिनु होला, भनिदिनु होला, ताकि हामी पनि खुसी हुन सकौँ, हामीलाई पोलेको घाउको पनि मलम हामीले भेट्न सकौँ है त। हस्त नमस्ते, धन्यवाद।
हामी एकदम खुसी छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि।
तँ जस्ता छक्काहरूले गर्दा हो के हाम्रो नेपालको राजनीति फोहोर भएको, बुझेकी होस् नि। तेरो एकैछिनमा तेरो दाँत झार्नु नपरोस्, बुझिस्? त के बोल्छिस्? बालेन सरकार मजा आइरहेको छ देशमा, दिनै दिन मारिरहेका छन्, मारिराखेका छन्, मरिरहेका छन्, बुझेकी होस् नि। तँलाई याद छ निर्मला पन्तको घटना? तँलाई याद छ कि छैन? त बोल्छिस् के? यो हिजोदेखि आइरहेका छन्। तेरा बाउहरूलाई पनि भन्न, सहयोग गर सरकारलाई भनेर फाँसीको सजाय दिनुपर्छ, कानुन चाहिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै पुग्दैन, दुई तिहाईले मात्रै पुग्दैन, विपक्षीहरू सबैले साथ दिनुपर्छ। त माग्न, सहयोग गर, यो सरकारलाई फाँसीको सजाय ल्याऊ अब भनेर भन्न, ढोग्न तेरा एमालेहरूलाई, ढोग्न जा, कता गएर ढोग्छेस्? केपीको अगाडि ढोग्छेस् कि महेशको अगाडि ढोग्छेस् कि पछाडि ढोग्छेस्? ढोग्न चाहिँ ढोग्न। त त्यो ढोग्ने भन्दा मासतिर उठ्दिनस् के त चुत्तेनी? तँलाई बोल्न लाज हुँदैन? यहाँनिर बलात्कार भएको ठाउँमा बालेन बलात्कार भएर त्यो फुच्ची मारिएकी छ त अर्की बालेन शाहकी छोरीलाई तिमीहरू ल्याएर किन मुस्छौ? किन मुस्छौ? तँ न्याय माग्न गएको होस् कि बालेन शाहको छोरीको लागि बोल्न गएको होस् त्यहाँनिर? तँलाई लाज लाग्दैन बोल्नलाई? तिमीहरू जो पनि बालेन शाहको नाम, छोरीको नाम किन लिन्छौ? बलात्कारीलाई मृत्युदण्ड होस् भनेर यो माग राख न, सबै पार्टीलाई सघाऊ भनेर यो माग राख, कानुन ल्या भन। अनि तिमीहरू भोलि तिमीहरूका घरका दाजुभाइ पऱ्यो भने तिमीहरू जोगाउँछौ? तिमीहरू जेलमा पुग्छौ? त के बोल्छौ अहिले? छोराहरूलाई पनि संस्कार दियाउन, घरमा सिकाउन, नानी कोही दिदीबहिनीको सल झरेको छ भने उठाएर ओढाइदिए भन न। त्यो कट्टु च्यातेर शरीरका अङ्गभङ्ग हुने गरी त्यसलाई जबरजस्ती गरेर मारेर झाडीतिर फ्याल भनेर हुँदैन, त्यो गर्नु हुँदैन भनेर सिकाऊ न। तिमीहरू हेर्दैछौ हाम्रो समाजलाई। आज यो बहिनी 3 वर्षकी भएर यहाँ यत्रो विधि आवाज उठेको छ, यो नानी 3 वर्षकी भएर अहिले यहाँनिर 12 वर्ष, 15 वर्ष, 15 वर्षदेखि माथिका 18 वर्ष, 20 वर्षका हुन् भने केटीले बोलाइ, केटीले नबोलाइकन कसरी जान्छ? अझै माथि साथीले त यस्तो गर भने साथी रहेछ, पहिलेदेखि लप परेको रहेछ यिनीहरूको। यस्तो छ कि हाम्रो समाज। केटीले बोलाइ, हिजो इमाडोलको घटनामा त्यो बहिनीमाथि कसरी झम्टेको छ मान्छेहरू, याद छ? त्यो बहिनीमाथि कसरी झम्टेको छन् याद छ कि छैन? के भनेर कमेन्ट गरिरहेछन् फेसबुकमा गएर हेर न दाजुभाइहरूले के बोल्छौ। दाजुभाइले हो मार्ने, छोरी मान्छे रेप गरेर मार्ने। नेपालमा छोरा मान्छे नेपालमा छैनन्, छोरी मान्छेले रेप गरेर मारेको छैन, मार्ने छोरा मान्छे हो। त सिकाउन, आमाहरूले पनि दिदीबहिनीले पनि सिकाउन, दाजुभाइले संस्कार द्याउन, सिका गर्नु हुँदैन भनेर। के बोल्छौ? ऊ एउटा कुन चाहिँ यो विदेशमा एउटा चुत्या बसेको रहेछ, जिस्कायो भने त इग्नोर गर्नुपर्छ, जिस्काउँदै गर्छ नि, इग्नोर गर्ने कहिलेसम्म इग्नोर गरेर हिँड्नु? आज जिस्काउला केही नभन्नु होला, भोलि जिस्काउला केही नहोला, 3 दिनदेखि त जिउमा हात हाल्दै आइपुगिहाल्छन् नि। क्या हो इग्नोर भनेको? यस्तो छन् छोरा मान्छेको सोच। अनि तँ खुइले यसरी बोलेर बस्थेस्? तैँले त तेरो तरको पिसा फेरोटो छामेकी छामै थिइस् त गीतमा, मन्दिरको अगाडि तैँले त कुन भालु पाराले नाचेकी होस्, के छामे कि तैँले? तँ त छोरी मान्छे होइन र? मैले 43 पुगेर 44 लाग्दा मेरो झरेको छैन भने तेरो अहिले नै झरो र? किन? कतिवटा छन् छोराछोरी? छोराछोरी भएपछि हो त्यो भडाल्नुहरू निस्किने, के के निस्किने, अनि रबरहरू के लाउँछन् अरे। तेरो निस्के? तेरा छोराछोरी छन्? तेरा छोराछोरी छन् भने तँ पनि बुझ्न त कुरो, मलाई थाहा छैन, त बुझ्न त कुरो होला। बालेन शाहको छोरीलाई मुस्छेस्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीकाले चाहिँ बालेन शाहले चाहिँ होइन एकजना मात्रै होइन अरू 7 जना पनि यसरी मार्नुपर्छ भन्नु भने हो मासला भलु तेरो एकैचोटिमा तेरो दाँत झारिदिन्छु, बुझिस्? राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे होइन जस्तो लाग्छ त, एमाले हलिनी बोल्छेस्? निर्मला पन्तको नाममा कुन चाहिँ नेताको छोराको नाम बलात्कारको केसमा कुन नेताको नाम आएको छ तँलाई थाहा छैन? हिजो कति मारिएका छन् तँलाई थाहा छैन? त कानुन बना भन्न तेरा बाउहरूलाई। मासाला चुत्तेनी लबस्तरी त 2 कौडीकै घोडाले भोग्नु पर्दैन, बुझिस्? बालेन शाहको छोरीको नाम नले तेरा दाँत झर्छन् नि, तेरा दाँत झर्छन् नि मासाला हिजडा। तँ हेर्न पहिला आफूलाई, तँ हिजडा नै होस्, बुझिस्? त के बोल्छस्? तँलाई याद थाहा छ तँलाई? तैँले तेरा फेसबुकका कमेन्टहरू गरेर हेरेकी छेस्? तेरो दाजुलाई पऱ्यो भने भोलि झुन्ड्या भनेर तँ बोल्न सक्छेस्? तेरा फेसबुकमा लेख्छेस् तेरो दाजुले रेप गरेर कोही मारो भने झुन्ड्याहरूले भनेर तँ बोल्छेस्? तेरा केपीका जदौ गर्दै पुग्छेस् मेरो दाजुलाई कसरी जेलबाट छुटाउँ, यो केस कसरी रफादफा गरौँ भनेर तँ बोल्छेस् अहिले नि? तेरीमा बेइज्जती बालेन शाहको छोरी राष्ट्रिय स्वतन्त्र पार्टीकाले यो भन्छ, तेरा दाँत झर्छ है, तेरा दाँत झर्छ नि केटी, त विचार गरेर बोल्ने बोल्दाखेरि बुझेकी होस् नि। मन हाम्रो पनि दुखेको छ, मन हाम्रो पनि रोएको छ। म छोरी मान्छे हुँ, म छोरी मान्छे हुँ, बुझिस्? हिजो इमाडोमा घटेको जस्तो घटना मलाई पनि घटेको छ, मैले फिल गरिरहेको छु, बुझेकी होस् नि। त घोडा जस्तो होइन नि। अच्छा मलाई लाग्छ यता हेर्न महेश बस्नेत शोभा पाठकलाई के भन्छेस्, के भन्छेस्? यस्ता हेरेसमेन्ट पनि भएका कति छन्, कति छन्। घरमा श्रीमती हुँदा हुँदै बाहिरको केटीसँग घोडा चढ्न पुग्छ एमालेको नेता भने तँ त्यो रन्डालाई के भन्छेस्? तँ बोल्न एकचोटि, त्यो बोके चुतिया हो कि होइन? तँ हाम्रो प्रधानमन्त्री बालेन शाहतिर खनिन्छेस्, छोरीतिर खनिन्छेस्। तँ न्याय माग्न गएको कि होस् कि बालेन शाहको छोरीको बदनाम गर्न गएको होस् त्यहाँ, बालेन शाहको छोरीको नाम मुस्न गएको कि होस् त्यहाँ? तेरो दाँत झर्छ नै केटी, बुझेकी होस् नि। तँ नेपालमा सबैभन्दा नेपालभरिको बेगारी र लबस्तरी आइमी होस् क्या तँ चाहिँ। तेरो त पिसा फेर्ने ठाउँ छोरी मान्छे छोरा मान्छे मात्रै होइन, कुकुरको पनि थपेकी छेस् तैँले, बुझेको होस् नि। त्यहीबाट त मुखबाट यस्तो बोलेर बस्छेस्। तँ जस्तो लबस्तरीहरूले खेदिराख हाम्रो सरकारलाई, तिमीहरूको बाउको बिहे देखाएर छोड्छ, हेर्दै जा। सघाओस् मात्रै नि यो सरकारले मान्छे कसरी झुन्ड्याउँदो रहेछ, त सघाउनु पर्यो नि। तेरीमा लबस्तरी खाते नि।
गरिमाको बुवाले चाहिँ आफ्नो छोरीलाई बेचेर बलात्कारपछि हत्या भएको 3 वर्षको आफ्नो छोरीलाई बेचेर झोलाभरि पैसा लिएर जानुभयो, खुसी हुँदै जानुभयो। तर हामी चाहिँ रोकिनु हुँदैन, हामी चाहिँ आन्दोलन गर्नुपर्छ। हामी त वकिल न्यायाधीश हो, हामीले नै गर्दाखेरि अब सबै यो संसार चल्छ भने यस्तो गरेर एकजनाले भिडियो बनाउनु भएको रहेछ। अनि धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ, होमा हो गरेर धेरैजनाले सेयर गर्नुभएको रहेछ होइन। मैले तपाईँहरूको लागि यो भिडियो बनाएँ, मलाई एकदमै रिस उठिरहेछ होइन।
तपाईहरुले कुन आधारमा एउटा बुवा एउटा आमालाई त्यहाँसम्मको आरोप लगाउन सक्नुभयो के? तपाईहरु जति बाठो कोही छैन, अरूको आँखा छैन, अरूको दिमाग छैन। उहाँहरू कुन भाषा बोल्नुहुन्छ, उहाँहरूको भाषा के हो, उहाँहरू कुन मानसिक अवस्थामा हुनुहुन्छ? एउटै कुराको पछि लागेर एउटा बाउलाई त्यहाँसम्मको आरोप लगाउने अधिकार तपाईहरुलाई छैन। एउटा बाउले तिनै मागहरू बाह्रमा राख्दाखेरि, रोई कराई गर्दाखेरि मेरो छोरीलाई न्याय दिनको लागि मलाई पैसा नदेऊ, मलाई रोजगारी नदेऊ, मेरो छोराछोरी छैन भने मैले पैसा र रोजगारी म केही पनि गर्दिनँ, पैसा लिएर मुख टाल्न आउने मान्छेहरूलाई पनि भनेर मेरो छोरीले जसरी पनि न्याय पाउनुपर्छ भनेर न्याय माग्न काठमाडौँ आइसकेपछि त्यो बाउ आमाको लागि गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता, त्यस पछाडि महिला तथा बालबालिका मन्त्री, उहाँहरूले रातभरि उहाँहरूको कुरा सुनेर जसरी भए पनि हामी तपाईँको छोरीलाई न्याय दिन्छौँ, हैन, कसरी न्याय दिनुपर्छ, एउटा कार्यदल बनाएर, कानुन बनाएर, कानुन परिमार्जन गरेर के गरेर हुन्छ, हामी एउटा कार्यदल एक हप्ताभित्र गठन गर्छौँ र तपाईँको छोरीलाई हामी, छोरीको हत्यारालाई हामी कारबाही गर्छौँ। पहिलो बुँदा त्यही छ कि छैन? गएर त्यो हेर्नुभएको छ सहमतिमा के छ? दोस्रो बुँदामा के छ? त्यो बच्चा त्यस्तो अवस्थामा 3 दिनमा भेटिएको बच्चालाई अब पनि सड्न दिने बाबुआमाले गएर उसको अन्तिम संस्कार गर्नुपर्छ कि पर्दैन? गर्ने, होइन? त्यहाँनिर पैसाको कुरा कहाँ छ, होइन? त्यो बाउले म खुसी छु भन्नुको अर्थ चाहिँ एउटा पीडितलाई सरकारले, सरकारका मन्त्रीहरूले रातभरि बसेर जसरी उनीहरूको कुरा भुइँमा बसेर, होइन, उनीहरूसँगै रोएर, होइन, उनीहरूको कुरा जसरी सुन्यो नि सरकारले, हो त्यो कुरामा, होइन, र जसरी सहमति गर्यो, उनीहरूलाई जुन ठाउँमा राख्यो, होइन, जहाँ उनीहरू बसे र जहाँ रातभरि जे भयो, जसरी सहमति भयो, त्यो प्रोसेसको लागि म खुसी छु भनेको हो त्यो बाउले। मेरो छोरी मर्यो, मलाई पैसा दियो, म खुसी छु भनेको होइन। त्यो छोरीलाई अन्तिम संस्कार गर्नु पनि आवश्यक थियो क्या। कहाँसम्मको के यस्तो दिमाग तातेको छ मलाई तपाईँहरू बाठो भएको देख्दाखेरि, होइन। मलाई दुई तिनवटा कुराहरू हिजैदेखि मन परिरहेको थिएन के मलाई, अनि तर पनि यस्तो घाममा चिच्याएर आन्दोलन गरिराख्नु भएको छ, होइन। त्यहाँनिर भएको सबै मान्छे त गलत होइन, होइन, सबै मान्छेलाई मैले भन्न खोजेको होइन, कति धेरै गर्नु भएको छ, कति धेरै लड्नु भएको छ। त्यो घाममा 2 घन्टा उभिँदाखेरि पनि मान्छे बिहोस हुने खालको घाममा गएर आन्दोलन गर्नु भएको छ के त्यो बच्चाको लागि। तर तपाईँहरू जस्तो एक दुईजना मान्छेले गर्दाखेरि नि।
थुइक्क नालायक कानुन मन्त्री, अझै पनि लाज लाग्दैन कुर्सीमा बसिराख्नलाई? 3 वर्षीको बच्चालाई बलात्कार गरेर मार्नुको कारण एउटा तिमी पनि हौ। 6 महिनादेखि तिमी कुर्सीमा बसिरहेकै छौ कानुन बनाउन भनेर, बलात्कारलाई कस्तो सजाय दिनुपर्छ भनेर जनताले तिमीलाई पठाएका हुन्। जब एउटा ट्राफिक नियम कानुन पालना गर्नलाई तिमी एउटा नियम कानुन बनाउन सक्दिनौ भने तिमी कुर्सीमा किन बसिरहेछौ? यदि बलात्कार भएको ठहरिएमा बलात्कार गर्ने व्यक्तिलाई मृत्युदण्ड दिइने भनेर तिमीले कहिले कानुन संशोधन गरेर लिएर गयौ? तिमीलाई अझै पनि अपराध जस्तो लाग्दैन? यो 3 वर्षको बच्चीलाई बलात्कार गरेर मारिदिँदा अझै पनि यो अपराध हो जस्तो लाग्दैन? यो ठुलो सजाय दिनुपर्छ भन्ने तिमीलाई लाग्दैन अझै पनि? तिमी कस्तो खालको महिला हौ? तिमी कस्तो खालको महिला हौ? मिलो मतोमा गर्ने बलात्कार र यसरी जबरजस्ती गर्ने बलात्कारमा फरक छुट्याउन सक्दिनौ तिमीले? एउटा कानुन बनाउन सक्दिनौ? किन कुर्सीमा बसिरहेको छौ? राजीनामा देऊ, राजीनामा दिएर जाऊ। न भ्रष्टाचारीलाई सजाय दिने तिमीले कानुन बनाउन सक्छौ, न बलात्कारीलाई सजाय दिने कानुन बनाउन सक्छौ, न तिमीले चाहिँ कुनै पनि अपराध गर्नेलाई ठुलो सजाय दिने भनेर तिमीले कहिले कानुन बनाउन सक्छौ भने सक्दिनौ भने छोडेर जाऊ, छोडेर जाऊ। यदि तिमीले कडा कानुन बनाइदिएको भए आज यसले एउटा सानो बच्चीलाई चाहिँ बलात्कार गरेर मार्ने थियो।
एउटा भनाइ छ नि साथीहरू, अपुरो ज्ञान हुनु भनेको अधुरो ज्ञान हुनु भनेको शून्य ज्ञान हुनुभन्दा धेरै खतरनाक हुन्छ भन्ने भनाइ छ नि। ट्याक्कै यो भनाइ यो ब्रोसँग चरितार्थ हुन्छ क्या। अब ब्रोलाई के लाग्दैछ त भन्दाखेरि सोभिता गौतमले नचाहेर हो, के कामै गर्न नसक्ने रहेछ, एउटा कानुन संशोधन गरे भइगयो, फाँसीको सजाय तोकिदिए भइगयो, रातारात एउटा कानुन बनाएर रिस उठ्ने बित्तिकै चाहिँ फाँसीको सजाय तोकिदिए भइगयो, यो लाग्दैछ क्या ब्रोलाई। तर ब्रोले बुझेका छैनन् कि नेपालको संविधानले मृत्युदण्डको सजाय दिन मिल्ने कानुन बनाउनको लागि निषेध गरेको छ भन्ने कुरा ब्रोलाई थाहै छैन। थुके भयो, गाली गरे भयो, उफ्रिए भयो, हावातालमा जे पाए त्यही बोले भयो, मलाई पनि रिस उठेको छ, मलाई पनि फाँसीको सजाय भयो हुन्थ्यो जस्तो लाग्छ क्या। यस्तो यस्तो कोही मान्छेले त 17-18 महिनाको बच्चालाई पनि, बच्चीलाई पनि त्यस्तो गरेको हुन्छ क्या, बलात्कार गरेर रेप गरेर मारेको हुन्छ। त्यस्तो हुँदाखेरि सुलीमै चढाएर मार्नुपर्छ, फाँसीको सजाय हुनुपर्छ भन्ने मलाई पनि लाग्छ क्या। तर त्यति सजिलो हामीले भने जस्तो कुनै स्कुलको, कुनै क्यान्टिनको नियम कानुन, कुनै होस्टेलको नियम कानुन फेरबदल गरे जस्तो होइन क्या। नेपालमा फाँसीको सजाय बनाउनको लागि संविधान बाधक छ। जुन अहिले हामीसँग भएको संविधान छ त्यो संविधान नै परिवर्तन गर्नुपर्छ, त्यहाँ भएको धारा परिवर्तन गर्नुपर्छ। सुदन गुरुङले एउटा स्ट्याटस हालेका थिए, नेपालको कानुनमा नेपालको संविधानले फाँसीको सजाय दिन निषेध गरेको छ, त्यो कानुन संशोधन गर्न पनि निषेध गरेको छ क्या। जस्तो हिजोका दिनमा कतिपय कानुन संशोधन गरियो, त्यो मिल्ने तरिका हो, त्यो मिल्ने भएर गरियो, तर यो फाँसीको सजाय दिन मिल्ने गरी कानुन संशोधन गर्न नमिल्ने भनेर प्रष्टसँग संविधानले भनेको छ। अनि कुनै मान्छे उफ्रेर हावाको तालमा बोलेर अड्कलबाजी गरेर दिए भइगयो नि, किन नदिने फाँसीको सजाय, रिस उठ्ने बित्तिकै फाँसीको सजाय दिए भइगयो नि। यस्तो हावा तालमा बोलेर मान्छेलाई गाली बेइज्जती गरेर हुँदैन। त्यो भएर अपुरो ज्ञान जहिले पनि शून्य ज्ञानभन्दा खतरनाक हुन्छ। शून्य ज्ञान हुनु त्यति खतरनाक हुँदैन, तर अपुरो ज्ञान हुनु धेरै खतरनाक हुन्छ। मान्छेलाई अब हावातालमा बोलिदिए भयो, जे पाए त्यही गाली गरे भयो, सोभिता गौतमले गर्न सकिन यसैको कारणले बलात्कार भयो भने भयो, बुझ्नु परेन, केही परेन, केही अध्ययन गर्नु परेन, केही परेन।
अत्यन्तै दुखद खबर साथीहरू, अत्यन्तै दुखद खबर सुने मैले। यति यो मन छिया छिया भएको छ। त्यो पनि आफ्नो माइती घर नजिकै लगभग 500 मिटरदेखि 700 मिटर टाढाको कुरा हो यो घटना। अहिले भर्खर वेदिका केसीको वालबाट सुन्दाखेरि छाँगाबाट खसे जस्तै भयो। के भनौँ के नभनौँ, आफ्नो 19 वर्षको छोरी आफ्नो सहोदर रगतलाई आफ्नै बाउले बलात्कार गरेको, शारीरिक शोषण गरेको कुरा सुन्दाखेरि यो हृदय यस्तो भएको छ, यस्तो भएको छ नि। यामा म त कहाँ गएर बसौँ, आफ्ना पनि छन् छोरीहरू, समाज कहाँ गयो कहाँ गयो। आफ्ना छोरछोरीलाई कति दुःख गरेर खाई नखाई रगत पसिना गरेर हुर्काइन्छ है। त्यो छोराछोरीलाई एउटा काँडा बित्दाखेरि यहाँ आफूलाई दुख्छ भने कसरी आफ्ना सन्तानमाथि उक्लेर आफ्नो शारीरिक हवस पुरा गर्न सकिन्छ? यस्तो देख्दाखेरि यस्तो भएको छ। कहाँ छन् नारी सुरक्षित? आफ्नो जन्म दिने बाउबाट सुरक्षित छैनन् भने अर्काबाट कहाँ सुरक्षित हुने? अझै पनि यो सरकारले फाँसीको सजाय गर्नलाई किन कमजोरी गरिरहेको छ? दिनानुदिन कतिजना छोरीहरू यसरी पीडित भएर बस्नुपर्ने। यो त बाहिर आएको घटना भयो। कतिले त इज्जतको डरले भोलि के होला, विवाह होला नहोला, आमाले छोरी नभन भन्ने पर्ने अवस्था होला, दाजुभाइले बस्छ है क्यार्ने भन्ने, यस्ता बाहिर नआएका घटना त कति छन्। यो शिक्षित 12 पास गरेकी छोरी, 19 वर्षकी छोरीलाई 45 वर्षको बाउ, 45-46 वर्षको बाउले त्यो खालको कुकृत्य गर्न सक्ने। उहाँको आमा र दाई चाहिँ विदेश जापान हुनुहुन्थ्यो, बाउ र छोरी घर बस्नुहुन्थ्यो र त्यस्तै शारीरिक शोषण। यो पनि फेरि आफू त विवाह गरेर आएका 17, 18, 20 वर्ष भइसके, माइती गाउँ हो, आफ्नो माइती गाउँको भनेपछि सानोतिनो कुरा पनि कस्तो लाग्छ नि हृदयमा होइन? आफूले देखेको जानेको होइन, यति दुःख लागेको छ, यति दुःख लागेको छ यो कुरा सुन्दाखेरि शरीरमा काँडा उम्रेको छ, जिरिङ जिरिङ भएको छ, झसङ झसङ भएको छ। त्यो जो मान्छेले गल्ती गर्यो पापिष्ट, त्यसको अनुहार झलझल्ती आएको छ। हुन त उसको उमेरमा ऊ यस्तै बोको पङ्क्तिको मान्छे थियो अरे भन्ने अहिले गाईँ हल्ला चलाउँछन्। त्यो ठाउँकै विजेत भयो, लङ्कु जस्तो पवित्र ठाउँलाई नै अपवित्र पार्यो। हाम्रो सापकोटा खलकमा त्यस्तो खालको कहिल्यै यस्ता खालका कुकृत्य सुनिएको थिएन। अहिले त्यस्ता घटना आउँदाखेरि यो मन, यो हृदय, यो ठाउँकैलाई कलङ्क लाग्यो। यो भनेको त एउटा देवभूमि ठाउँ थियो क्या त्यो ठाउँ। आज एउटा बाउको भेषमा यो खालको मान्छे आफ्नै समाजमा देख्दाखेरि यो सपना हो कि विपना जस्तो भएको छ। अब हामी सबै जागेर है, अब हामीले प्रहरीमा बुझाएर उहाँहरूलाई सुरक्षित राख्ने होइन, जसले जहाँ सक्छ आफै सजाय दिए मात्रै यस्ता मान्छे अपराधीहरूले सजाय पाउँछन्, होइन भने उजुरी हालेर प्रहरीमा लगेर सरकारको दाल भात खुवाएर त यस्ता घटना त अब दिनौँ घट्ने भयो। कोसँग सुरक्षित छन् नारी? कोसँग? एउटा बाउको अँगालोमा आसी सबै मान्छेसँग डराउँदा मान्छे दौडेर बुवासँग आउँछ, पख बुवालाई भनिदिन्छु भन्छन् बच्चाले। बाउको काखमा त्यति सुरक्षित महसुस गर्छन् छोरीहरू भने आज बाउको नाममा यो खालको कलङ्क आफ्नै घरभित्र, अनि कहाँ जाने, कहाँ जाने? उस्तै पऱ्यो भोलि किन भनिस् भनेर आफ्नै खलकले त्यही छोरीलाई नै यो हकार्ने खालको समाज छ कि यो। अब हुँदैन। अब कसरी हुन्छ, ढिलो नगरिकन कानुन संशोधन गरेर भने फाँसीको सजाय हुनैपर्छ, हुनैपर्छ। त्यो पापिष्ट मान्छेलाई चाहिँ नरकमा पनि बास नहोस्। छोरी तिमीले हिम्मत आँट साहस गरेर आफ्नो कुरा भन्न सक्यौ, धेरैले भन्न पनि सक्दैनन्। तिमी हिम्मत नहार्नु, तिम्रो साथमा सारा नेपाली नारीहरू छन्।
तिम्रो हिम्मतलाई म सलाम गर्छु छोरी, नआत्तिनु है, तिमीले यो हिम्मत नहार्नु, पाप सहेर बस्ने होइन, अगाडि ल्याउनु पर्छ। तिमीले ल्यायौ, भोलि समाजले के भन्ला, कसो गर्दा इष्टमित्रले दबाब देलान्, तिमी नडराउ, तिम्रो साथमा सारा नेपाली छन्, भगवानको आशीर्वाद छ तिमीलाई। धन्नै तिमीले नबनेको भए अझ कति लामो समयसम्म तिमीलाई शोषण गर्थ्यो त्यसले, हेपेर पेलेर चेपेर। ल है साथीहरू, सबैले आवाज उठाउँ है, यसमा त्यो पापी बाउलाई चाहिँ मृत्युदण्ड हुनैपर्छ।
दिउँसोको 3 बजे ढेँडो कसले खान्छ? म खान्छु। दिउँसोको 3 बजे, न बिहान न बेलुकी। सागसँग ढेँडो तातो तातो छ। त्यही पनि ढेँडो के को? आँटाको ढेँडो। मलाई चाहिँ लास्ट मनपर्छ क्या। टमाटरको अचार, वाह। साग र आलुको तरकारी है। खानु पनि केमा खाइरहेको छु देखाऊँ भन्ने लाजै मर्दो हुन्छ है, नदेखाऊँ मलाई। पकाएको ताप्केमा खाइरहेको छु। आँटाको ढेँडो मलाई चाहिँ कस्तो मनपर्छ होइन, रोटीभन्दा पनि ढेँडो मनपर्ने क्या सागसँग। धेरै मिठो। छुट्टीको दिन यस्तै हुन्छ क्या, खानेको के को टाइम टेबलै मिल्दैन, छुट्टी भन्ने मात्रै हो। अनि मलाई चाहिँ लसुन खानु पऱ्यो खायो, अलिक कस्तो टेस्ट चाहिँ आउँछ होइन, तर तातो जिब्रो कस्तो बिगार्ने। मलाई चाहिँ यो काँचो लसुनले ग्यास्ट्रिक स्यास्ट्रिक राम्रो हुन्छ भनेर खान थालेको, कहिले सम्झे बेला खाइहाल्छु। तर मलाई यो लसुन छ नि, हाम्रो नेपालतिरको हुन्छ नि त्यो लोकल लसुन क्या सानो सानो, त्यो चाहिँ लास्टै मनपर्छ है। ल आउनु है तपाईँहरू पनि साग र ढेँडो खाने भए। दिउँसोको 3 बजे, 3 होइन 3:30 भइसकेको रहेछ। मिठो चाहिँ आफू चाहिँ एक्लै न साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी भनेर एउटा आन्टी पुरा भाइरल भएको थियो नि, हो म पनि त्यस्तै हो।
ताजा खबर साथीहरू, ताजा खबर। हर्क साम्पाङले त अनि स्वकीय सचिव राखेको छ रे त हो लुसुक्का भन्ने कुरा आइरहेको छ त, के हो यो? सर्वतत्र बजारमा चर्चा भएको छ साथीहरू। हर्क साम्पाङले राज्यको सेवा सुविधा बाहेक म चाहिँ स्वकीय सचिव राख्दिनँ भनेर विरोध गरेको ठाउँमा अहिले चाहिँ उहाँले आफै पर्सनल नियुक्त गर्नुभएको छ अरे स्वकीय सचिव भन्ने हल्ला चलेको छ। के हो यो कुरा? खुलासा पारिदिनु पर्यो है माननीय हर्क साम्पाङ। हिजो राख्दिनँ भनेर अरूलाई विरोध गर्ने अनि अहिले आफै राख्ने, आफै प्रयोग गर्ने, तपाईँले त नराख्नु पर्ने होला नि। ओ my God, हेर्नुहोस् त माटे ग्याङ क्युआरको मालिक जिउँदो शालिग भनेर नि यति ट्रोल बनाएको छैन हर्क साम्पाङलाई, अप्रिल फुल बाँसको फुल नि भनेको छ। अहिले त हुँदा हुँदा के रे भने पास्टर अनि भ्रम विकृति भ्रम छर्नेको मास्टर पनि भनेको छ। किन हो हर्क साम्पाङज्यू, जवाब दिनुहोस्, स्वकीय सचिव किन राखेको तपाईँले, हो कि होइन? क्लियर पारिदिनुहोस्। यहीँ कमेन्ट गर्न आए नि हुन्छ मलाई।
यसरी फोटो र भिडियो आउनको लागि त कुनै दिन पनि त्यो पीडितहरूसँग गएर पीडितहरूसँग भलाकुसारी गरेर उनीहरूलाई न्याय दिने र उनीहरूको घाउमा मलमपट्टि गरिदिने गरेको भए पो तिमीहरूको फोटो भिडियो यसरी सार्वजनिक हुन्थ्यो त सामाजिक सञ्जालमा, होइन? तिमीहरूको त गोजीमा युट्युबर पत्रकारहरू हुन्थ्यो, किन भएन त फोटो भिडियो सार्वजनिक चाहिँ? किनभने तिमीहरूले त्यस्तो काम गरेकै थिएनौ। पीडितहरूलाई झन दबाउने, झन निमट्ने, झन कुट्ने पिट्ने, लछार पछार गर्ने, खबरदार यो कुरा बाहिर निकालिस् भने तेरो खैरत छैन भने जस्ता दबाब दिने तिमीहरूका पार्टीका व्यक्तिहरू, अनि यसरी फोटो भिडियो आउँदैन थियो। हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले चाहिँ पीडित पक्षलाई बोलाएर न्याय निसाफ गरेर यो कुरामा चाहिँ न्याय दिन्छु तपाईँहरूलाई, यसरी चित्त बुझ्छ तपाईँहरूको, कसरी चाहिँ चित्त बुझ्छ यो कुराको डिमान्ड गर्नुहोस्, माग राख्नुहोस्। नहुनुपर्ने घटना घटिहाल्यो, अब यसरी घटेको घटनालाई लिएर पटक पटक तपाईँहरू दुखी नहुनुहोस्। यसरी दुखी भएर खाना नै बन्द गर्नुभयो भने तपाईँहरूको पनि ज्यान धरापमा हुन्छ, तपाईँहरू अशक्त हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ। दुई चार गाँस भए पनि खाना खानुहोस् भनेर गृहमन्त्रीज्यूले खाना खुवाउनु भएको हो पीडित पक्षलाई। तिमीहरूलाई के साह्रो रिस उठेको? अब केही पनि विरोध गर्ने काम नपाइसकेपछि, बाटो केही पनि नपाइसकेपछि पीडितहरूलाई खाना खाना दिएको विषयलाई लिएर पनि यत्रो विधि विरोध तिमीहरूको चाहिँ लाज शरम हुँदैन? तिमीहरूले पो आफ्ना आसेपासे अखौटे रखौटे भरौटेहरूलाई मात्रै लाद्रो पड्काउन दिएका थियौ र सामाजिक सञ्जालमा युट्युबमा छापछापी आउँदैन थियो त। अहिलेको गृहमन्त्री प्रधानमन्त्री भनेको जनताहरूले पुर्याएको हो, जनताहरूकै हक र हितको लागि काम गर्नुहुन्छ, जनताहरूलाई न्याय निसाफ दिलाएरै छोड्नुहुन्छ, बुझिस् नि होइन? त्यही भएर त च्याखुरीलाई मैले धेरै नबोल भन्छु। तिमीहरूको बाउले कुनै पीडितलाई यसरी न्याय दिएको कुनै पीडितको आमुन्ने सामुन्ने गएर यसरी वार्ता गरेको, यसरी बसेको र कुनै पीडितहरूलाई पनि न्याय दिएको एउटा मात्रै फोटो भिडियो छ भने निकाल्न, सार्वजनिक गर, अनि हो रहेछ हामी भनेर ताली बजाउला तेरोहरूको बाउहरूलाई।
फेमस टिकटकर, फेसबुकर र यो माइती घरमा आएका झोलेहरूले दुईटा नारा चाहिँ मजाले घन्काएका थिए। के भने बालेनजीको छोरी भएको भए के गर्थे र सोभिता गौतम कहाँ छ? तिमीलाई कानुन मन्त्री बनाएको होइन, तिमीले किन गरिनौ रे? तिमीहरूले कानुन मन्त्री कति भयो बनाएको? 3 महिना भयो। यो सरकार आएको कति भयो? 4 महिना भयो। आजभन्दा 35-40 वर्षसम्म कसको सरकार थियो? तिमी झोलेहरूकै सरकार थियो होइन, बाकै सरकार थियो होइन? अनि यो 40 वर्ष लाएर कानुन लेखेको उनीहरूले। तिमीहरूले गाली गर्ने त प्रचण्ड, केपी, सेरेहरूलाई हो के, बुझ्यौ नि? एमाले, काङ्ग्रेस, माओवादीलाई हो, जसले कानुन बनाएको थियो, जसले होइन यो के भन्छ अरे फाँसीको कानुन ल्याउनै नमिल्ने बनाइदिएको छ, अन्तर्राष्ट्रिय स्तरबाट नै ल्याउन नमिल्ने बनाइदिएको छ। किनकि त्यस्तो चिज ल्यायो भने त तिमीहरूका पार्टीका बलात्कारीहरू त सबै फाँसीमा लड्किन्छन् नि त होइन? त्यही भएर अनि भ्रष्टाचारीलाई कानुनै नलाग्ने बनाइदिएका छन्। किन भन्दा भ्रष्टाचार गर्ने कसले त? तिमीहरूकै बाउको पार्टीहरूले। यो 4 महिनाको सरकारले त भ्रष्टाचार गरेको छैन, यिनीहरू त भ्रष्टाचार विरुद्धमा लडेर आएका हुन्। अब यिनीहरूले भ्रष्टाचार गर्यो भने त तुका तु जनताले निकालिदिइहाल्छन् होइन? अनि अहिलेसम्म भ्रष्टाचार गरेकालाई कानुन नलाग्ने कानुन लेख्ने यो 30 वर्ष लाएर तिमीहरूको बाबुहरूले अनि गाली खाइदिनु पर्ने बालेनजीको छोरी र सोभिता सिसले, गाली खाइदिनु पर्ने? तिमीहरूको बाउलाई गर्नुपर्ने हो जति गाली गर्नुपर्ने। किन त्यस्तो कानुन बनाइस्, किन त्यस्तो गरिस्? हाम्रा छोरी चेलीहरू अहिलेसम्म बलात्कारले भक्का भइछन्, कतिजनालाई सजाय दिस् भनेर त औँला त बाउला उठाएको भए कमसेकम जनताको मनमा पनि शान्ति मिल्थ्यो, कमसेकम त्यो बच्चीहरूलाई पनि त आत्माले शान्ति पाउँथ्यो होला नि। यो कानुन बनाउने सब तिमीहरूको बाउले, अनि गाली खाइदिनु पर्ने बालेनको छोरीले, सोभिता सिसले, सुदन गुरुङले, त्यसपछि गएर घन्टे सरकारले देश बिगारिदिएको होइन। तिमीहरूलाई पापको डर पनि छैन, घरमा छोरी चेली पनि छैनन् क्या हो? आमाले त जन्म दिएका होलान्, ती आमाको मान राखेर भए पनि सत्य बोल्ने गर के, बुझेनौ? किनकि यो कलियुग हो, कलियुगमा तिमीहरूले गरेको पाप तिमीहरूलाई फर्किन्छ। त्यही भएर त्यति साह्रो पापी बनाएर नहिँड। न सोभिता सिसको दोष छ यार, थुकेर भिडियो बनाइरहेछन्, थुक्ने, नाना थरी गाली गर्ने, तिमीहरूलाई कसले दियो अधिकार? कसले दियो अधिकार तिमीहरूलाई? सोभिता सिस पनि किन चुप लाएर बस्नुपर्छ? यस्ता चाहिँ के अरे त्यस्ता त्यस्ता अपशब्द बोल्नेहरूलाई त लडेर केस हालेर जेल कोदिन सक्नुहुन्न? कति चाहिँ चुप लाएर बस्नुहुन्छ? तपाईँहरू देश बनाउन आएको हो, यस्ता झोलेहरूको अपशब्द सुन्न आएको होइन। तपाईँहरू थोरै देश बिगारेको हो र सबै कुरा सहनको लागि कति सहने झोलेहरूको नौटंकी।
तपाईहरुले यो फोटो हेरेर के बुझ्नुभयो होला भन्नुस् त? मैले बुझेको चाहिँ भनिदिउँ। प्रधानमन्त्री राजधानी बाहिर हुँदा पनि प्रधानमन्त्रीको कमी महसुस नहोस् भनेर आज गृहमन्त्रीज्यूले कस्तो लुगा लगाएर आउनुभएको छ हेर्नुहोस् त एकचोटि। यो लुगा अरू बेला कसले लगाउँथ्यो? कालो कोट, कालो प्यान्ट, सेतो जुत्ता। आज प्रधानमन्त्रीको अनुपस्थितिमा हाम्रो गृहमन्त्रीज्यूले प्रधानमन्त्रीको महसुस गराउनलाई लगाएर दिनुभएको छ। यस्तो हुनुपर्छ टिमवर्क भनेको। मनको कुरा बुझ्ने मान्छे भनेको यस्तो हुनुपर्छ। हेर्नुहोस्। जय नेपाल।
बुवासँग झगडा गरेर, आमासँग झगडा गरेर, छोरोसँग झगडा गरेर, बुवा हजुरबुवा काका टोल छिमेकसँग झगडा गरेर घन्टीमा भोट हालेका छन्, उनीहरू अहिले भनिरहेका छन्, यो सरकारले भ्रष्टाचार गरेको छैन, अहिले नबोला भनिरहेका छन्।
रासोपाको अभिभावक बाउ, रासोपाको बाउ रवि लामिछानेज्यूको भाषणै कडा हुन्छ के, सुनेपछि त्यो आङ नै श्रिङ ज्रिङ होइन, गुजबम आउँछ के। हेर्नु न यहाँ भाषण सुन्नु।
बुवासँग झगडा गरेर, आमासँग झगडा गरेर, छोरोसँग झगडा गरेर, बुवा हजुरबुवा काका टोल छिमेकसँग झगडा गरेर घन्टीमा भोट हालेका छन्, उनीहरू अहिले बोलेका छैनन्। उनीहरूले भनेका छन् यो सरकारले भ्रष्टाचार गरेको छैन, अहिले नबोला भनिरहेका छन्। उनीहरूले बोल्ने दिन आयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। उनीहरूलाई बोल्ने दिन आउन नदिने जिम्मा तपाईँ हाम्रो। तपाईँहरूलाई कतिलाई लाग्दो अब गुनासो धेरै आयो, मान्छेहरूले चाहिँ सरकारको चाहिँ आलोचना गर्न थाले कि भनेर कहिलेकाहीँ सोसियल मिडिया स्क्रोल गर्दा तपाईँहरूलाई चिन्ता पनि लाग्दो, ओहो हो कि क्या हो, अप्ठ्यारो पऱ्यो कि क्या हो भन्ने पनि लाग्दो होला। नागरिकले गुनासो गरिसकेका छैनन्। म फेरि पनि भन्छु, हुन त आम सञ्चारका साथीहरू पनि हुन्छ, पार्टीको मात्र कुराकानी यसो गोप्य गर्ने ठाउँ छैन, सबै खिचिएको छ। तैपनि यतातिर कुरा लाउँदा काम लाग्छ कि भनेर एउटा कुरा भनिहाल्छु। तपाईँहरूको उपस्थिति, तपाईँहरूको उपस्थित भइसकेपछि तपाईँहरूको कार्यक्रमप्रति तपाईँहरूको सहभागिता, संवेदनशीलता सबै पार्टीले नोट गरिरहेको छ है साथीहरू। भोलि पर्सि खोइ त मैले यत्रो काम गर्दाखेरि पनि, म यति लामो समयदेखि गर्दा पनि खोइ मैले त केही अवसर पाइनँ भन्ने कुरा आउँदाखेरि तपाईँका उपस्थितिहरू, तपाईँका हाजिरीहरू, तपाईँको सहभागिताहरू सबै हिसाब बहीखातामा चढ्लान्। त्यसकारणले साथीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, पार्टीका बैठक, पार्टीले बोलाएको छलफल, त्यसमा सहभागी नहुने, त्यसलाई सहभागी भइदिए जस्तो गर्ने कामले भोलि तपाईँहरूलाई गाह्रो पर्ला, अप्ठ्यारो पर्ला। यति त क्यामेरा यहाँ जति धेरै भयो नि साथीहरूलाई यति भन्न त म सक्छु। त्यस कारणले मैले भन्न सकेको यति हो, बुझ्नु पर्ने चाहिँ तपाईँले बुझ्नु होला फेरि अलिक बढी।
गृहमन्त्री सुदन गुरुङले मिडियामा बोलेको कुरा सायद सबैजनाले सुनिसक्नुभयो होला। पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै गृहमन्त्रीले भन्नुभएको थियो, यदि मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यो घटनाको बारेमा दोषीले चाहिँ मृत्युदण्डकै सजाय पाउनुपर्छ, म त्यसमा दुई मतै छैन, मृत्युदण्डको सजाय दिन मबाट पनि तयार छ, म यो कुरामा ओके छु, म रेडी छु। तर यदि सरकारको पक्षबाट सोध्नुहुन्छ र भने अहिले मृत्युदण्ड, दोषीलाई मृत्युदण्ड दिने अवस्था छैन, त्यो कानुन छैन, यो कानुन ल्याउन समय लाग्छ, अहिले सरकारले तत्कालै मृत्युदण्डको सजाय दिन सक्दैन भनेर भन्नुभएको थियो। यो कुरामा मेरो थोरै विचार, किनभने अहिलेसम्म कानुन बनेको छैन, फाँसीको सजाय कुनै पनि कानुन अहिले नेपालमा अहिलेसम्म नेपालको इतिहासमा छैन। तर यदि अहिलेको सरकारले चाह्यो भने यो सम्भव छ। भले अहिलेकै यही गरिमा चौधरीकै केसमा मृत्युदण्डको सजाय दिन नसके पनि अबबाट तत्काल अहिलेको सरकारले लागू गर्न सक्छ। तर यसको लागि कानुन मन्त्री, प्रधानमन्त्री लगायतका सरकारमा भएका सबैको समन्वय चाहियो। यसको लागि धेरै कुराहरू राख्न मिल्ने राख्नु पर्यो, राख्न नमिल्ने राख्नु पर्यो, कसरी भएको रेप, कसरी बलात्कार भएको छ, हरेक कुरालाई समेट्नु पर्ला, त्यहाँ कति बुँदा राख्नु पर्ला, त्यो कानुन पनि परिमार्जन गर्न कति समय लाग्ला, त्यो हामी मान्छौँ। तर अहिलेको सरकारले तत्काल यो कुरालाई उठाएन भने फेरि बिर्सिन्छ, अर्को सरकार आउँछ, अर्को सरकारको पनि त्यही लापरवाही हो, अर्को आउँछ। त्यसैले अहिले सत्तामा भएका र सरकारमा भएकाहरूले पहल गरेन कुनै पनि यो अपराधीहरूलाई जुन बलात्कारपछि हत्या गर्छन्, जघन्य अपराध गर्छन्, यिनीहरूलाई मृत्युदण्डको सजाय कानुन ल्याइएन भने यो भोलि आउनेहरूले पनि न्याय पाउँदैनन्। यही केसमा पनि यति अहिले लागू भएर यो मृत्युदण्डको कानुन अहिले लागू भएन भने यही गरिमा चौधरीले न्याय पाउन पनि दौ छ। किन भन्दा नेपालमा न्याय बिकिरहेको छ, कानुन बिकिरहेको छ, कानुनको मतलबै छैन। हुन त गृहमन्त्री एक्लैले यो गर्ने कुरा पनि होइन, पत्रकारले सोध्दैमा गृहमन्त्रीले म त मृत्युदण्डको सजाय नै दिन्छु भन्न पनि मिल्दैन। खैर गृहमन्त्रीले राखेको कुरा एकदम राम्रो हो, तर अहिलेको कानुन अनुसार जे जे हुन्छ त्यसमा एक कसुर कुनै राजनीतिक त्यसमा त्यो घटनामा राजनीतिक नमिसाएर होइन, छानबिन गरेर दुधको दुध पानीको पानी बाहिर निकालेर उनीहरूलाई कडाभन्दा कडा कारवाही त हुनुपर्छ नै। तर फाँसीको सजाय पनि यही सरकारले भर्खरै लागू गर्नुपर्छ, सके भर्खरै नभए अहिले कानुन ल्याएर पारित गरिहाल्नुपर्छ, मेरो भनाइ।
गृहमन्त्री सुदन दाई, नेपालमा फाँसीको सजाय दिन मिल्ने कानुन ल्याउन त सम्भव छैन, तर इन्काउन्टर गर्न मिल्छ होला नि त। दिम इन्काउन्टर ठोकौँ, जनताले केही पनि भन्दैनन्, जनता खुसी छन् है, जनताको लाग्नु पऱ्यो नि त। ठिक छ, अन्तर्राष्ट्रिय रूपमा पनि अब हुन्छ नि चाहिने बरु अब फाँसीको सजाय दिन मिल्ने कानुन नल्याउने मिल्ने भएपछि इन्काउन्टर त मिल्ला नि त। कि इन्काउन्टर पनि नमिल्ने कुरो के हो कुरो? इन्काउन्टर दिन मिल्छ भनेपछि इन्काउन्टर ठोकौँ, होइन भनेपछि यो सधैँभरि जेल हाल्ने है, जेलको भात खुवाउने, चाहिने बरु सरकारी पैसामा भात खुवाएर चाहिने बरु आजीवन पाल्ने काम चाहिँ नगरौँ है। सबभन्दा कडा सजाय भनेको नेपालमा त्यही अब सास रहन्जेलसम्म जेलमा राख्ने भनेपछि त्यो जेल राखेर केही पनि काम छैन, जेल राखेर केही पनि अर्थ छैन। झन् झन् बढ्छन् मान्छेहरू चाहिने पऱ्यो, झन् झन् पागल हुन्छन्, झन् झन् जो खाना लाउने त झन् झन् मान्छेहरू पागल हुन्छन्, झन् झन् बौला हुन्छन्, झन् झन् नियम कानुन नटेर्ने हुन्छन्। ठोकिदिउँ ड्याङ्ग लगाएर ठोकिदिएपछि साँचो जान्छ। त्यसपछि लाएर यसो छुँदाखेरि पनि चाहिने पऱ्यो त्यो गोली पड्कोस् न तिनीहरूको दिमागमा है, इमेजिनेसन पड्कोस् न, त्यस्तो होस् न। ल यति चाहिँ गर्नु पऱ्यो सुदन दाई, अरू केही नभए पनि यो बोल्ड डिसिजन चाहिँ लिनै पऱ्यो है। फाँसीको सजाय दिन मिल्ने कानुन चाहिँ ल्याउन मिल्दैन भनेपछि इन्काउन्टर चाहिँ ठोक्नु पऱ्यो।
मलाई माननीय आशिका तामाङ, माननीय खगेन्द्र सुनुवार, मन्त्री सुनिल लम्साल, प्रधानमन्त्री बालेन्द्र शाहको एक्सन र उहाँहरूको शैली मलाई एकदमै मनपर्छ। किनभने उहाँहरू आफू गाली खान तयार भएर देश र जनताको निमित्त बोल्नुहुन्छ। उहाँहरू व्यक्तिगत स्वार्थमा रहेर पदको दुरुपयोग गरेर बोल्नुहुन्न। मन्त्री सुनिल लम्साल, यो बाटो जसले बिगारेर लामो समयसम्म राख्छ त्यस्ता ठेकदारको खुट्टा भाँच्नुपर्छ हो त। एउटा ठेकदारको लापरवाहीले वर्षौंदेखि त्यहाँका जनताले पाएको दुःख, शास्ति अनि अनेकौं दुर्घटना नदेख्ने तपाईँहरूका आँखाले हो गलत देख्ने लम्साललाई। माननीय हाम्रो आशिका तामाङज्यूले जहाँ सिस्डोल र बञ्चरे डाँडाका जनताले पाएको शास्ति, त्यहाँको फोहोर, त्यहाँको दुर्गन्धले ल्याएको स्वास्थ्य समस्या, त्यहाँका झिङ्गाले ल्याएको त्यहाँको अस्वस्थकर अवस्था अनि त्यहाँका जनतालाई एउटा विवाहबारी कुरामा होस् या अन्य कुरामा होस् कसैले सम्बन्ध राख्न नचाहेको कुरालाई लिएर उहाँहरूले जुन यातना पीडा भोग्नु भएको छ नि, त्यो पीडा बोल्नु भएको हो। माननीय खगेन्द्र सुनुवार, ती प्रहरी जवान जो राष्ट्रको निम्ति आफ्नो चाहिँ सारा कुराहरू दिएर राष्ट्रको निर्माणमा खटिएका हाम्रा प्रहरी जवानको पोसाकमा हुने जति पनि अनियमितता छ त्यसको निम्ति आफूले गाली खाएर आवाज उठाउनु भएको हो।
प्रधानमन्त्री बालेन्द्र शाह हिजो सुदूरमा गएर भाषण गर्नुहुन्थ्यो नि चुनावभन्दा अगाडि, खुट्टा भाँचेर हुन्छ, बाँधेर हुन्छ, लडाएर हुन्छ, 20 वर्षमा बन्ने बाटो 2 वर्षमा बन्नु पर्यो हो। किनभने जसरी हामीले राम्रो काम गर्ने मान्छेको खुट्टा तान्छौँ नि, अनि देशको विकास कहिल्यै पनि हुँदैन। जो जसले पनि उहाँहरूको एक्सनलाई तपाईँहरू गलत भन्नुहुन्छ नि, उहाँहरू आफूले गाली खान तयार हुनुभयो। कति गाली गरे जनताले उहाँलाई, यस्तो उस्तो पदको दम्ब देखायो, पार्टीको दुरुपयोग गर्यो, ह्यान त्यान। होइन नि, जनताको आवाज बोल्नु भएको, जनताको पीडा बोल्नु भएको, व्यक्तिगत स्वार्थमा निहित रहेर बोल्नु भएको होइन। जुन दिन तपाईँले यो कुरा महसुस गर्नुहुन्छ त्यो दिनदेखि गर्व गर्नुहुन्छ उहाँहरू देखेर के। त्यसैले विरोध गर्ने होइन, उहाँहरूको इन्टेन्सन के थियो भन्ने हो। 20औं वर्षदेखि चिल्ला भाषण, स्टन गरेर देश बन्छ गरेर चिल्लो भाषण गरेर 20औं वर्षदेखि फोहोर व्यवस्थापन हुन सकेको छैन काठमाडौँमा। चिरीबाबु महर्जन हाम्रो हुनुहुन्छ नि डङ्गोलजी, उहाँ लगायत पुराना प्रतिपक्षका नेताहरू जति पनि अहिले अध्यक्षज्यूहरू हुनुहुन्छ नि, खै त समस्या समाधान गर्नुभएको? एउटा ठेकदारलाई 20 वर्षसम्म बाटो अलपत्र बनाउने छुट तपाईँहरूले दिएर त्यसैको पक्ष लिनुहुन्छ भने तपाईँले कस्तो खालको चाहिँ देशको परिकल्पना गर्न सक्नुहुन्छ? हो, मलाई मनपर्छ उहाँहरू, मनपर्छ मलाई उहाँहरूको एक्सन। यदि यस्तो खालको एक्सन नलिने हो भने कहिल्यै पनि देश बन्दैन, कडा नै चाहिन्छ। यदि आफ्नो व्यक्तिगत स्वार्थमा निहित रहेर बोलेको भए भन्न सुहाउँथ्यो, तर उहाँहरूको आवाज आफ्नो लागि थिएन, देश र जनताको निमित्त थियो। त्यसैले उहाँहरूलाई सम्मान गर्न सिकौँ।
हाइट, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ भ्रमणको लागि जानुभएको है, मुक्तिनाथ मन्दिर। के के नै भयो, के नै गरो, राम्रै खानी नै बेच्ने भयो, मुस्ताङै बेच्ने भयो, सक्ने भयो। त्यहाँ बा कोही दुई नम्बरी गर्ने दलाललाई ल्याएर देशै पो जिम्मा लाउन आँटेको कि, जत्तिकै गरे आगो बलो राम राम राम, नेताहरूको निन्द हरायो, महेश बस्नेत त लेख्नै भ्यायो, के हो उद्देश्य हो भनेर होइन। मेरी आमा खानी नै के हो, त्यहाँ त पुरै बालेन शाहले भित्रभित्रै पत्ता लगाएर हिराको खानी पत्ता लगाएर चाहिँ हो कि भने जस्तो गरेको ठिकभरि बालेन्द्र शाह एउटा साधारण, उहाँको सम्पत्ति पढाइले साधन नहोला, तर मान्छे साधारण नेपाललाई भन्दा अर्को आफ्नो देश भनेको आफ्नो हो। मेरो लागि मेरो देशभन्दा प्यारो केही छैन। मेरो देशमा बनिएका सामान, मेरो देशको हिमाल पहाड खोला नाला देवी देवता मेरा देशका जनताभन्दा ठुलो मेरा लागि केही छैन भन्नेमा पर्नुहुन्छ। इन्डिया भ्रमण जानुभएको छैन, त्यो अमेरिकाको त कुरो गर्दै नगरौँ। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई उहाँ भगवान्को दर्शन गरेर आउनुभयो, कत्रो करपात भयो। यति मुस्ताङका जनताहरू यति हर्षित यति खुसी भइरहेछन्। न फ्लाइटबाट जानुभएको, आफै यो अहिलेको टाइममा आफै गाडी चलाएर लिएर जानुभयो कि यसले राजनीतिक क्षेत्रदेखि लिएर पर्यटक क्षेत्रलाई यसले यति ठुलो म्यासेज दिएको छ नि। प्रधानमन्त्री बालेन्द्र शाह पुग्नु भइरहेछ नि, जहाँ पुग्नु छ त्यो ठाउँ बल छ कि। प्रधानमन्त्री बालेन्द्र शाह जहाँ पुग्नुहुन्छ नि त्यो ठाउँ बल छ। त्यति जादु छ के यो हातमा, माया छ के यो हातमा, मनमा पाप छैन के, दिमागमा फोहोर भरिएको छैन। अहिले नै चाहिँ आफूलाई बेच्न भ्याउनु भएको छैन कि, कुनै पनि दलाली विदेशी दलालीहरू कसैको पनि तल्लो चाट्न भ्याउनु भएको छैन क्या। अनि आफ्नो शिर झुकाउने काम गर्नुहुन्न कि, पैसा त घिच्नेमा पर्दै पर्नुहुन्न र घिच्न पनि दिनुहुन्न। त्यही भएर भटभटेका हुन् के मान्छेहरू। हेर त, आम्मामामा किन गए के गरे, ठिकभरि प्रधानमन्त्री पाँच फेसबुकमा हेर न के के लेखेर हाल्नुहुन्छ, जे लेख्नुहुन्छ जहाँ जानुहुन्छ नि त्यो ठाउँ बल्छ कि। पर्यटक भित्रिनु भनेकै हाम्रो देशलाई भने जति पैसा आउनु हो कि, हाम्रो देशमा पैसा आउनु हो कि, आर्थिक हुनु हो त्यो। हामी नै पनि त छौँ नि कति त्यहाँ नपुगिकन विदेशतिर घुम्न, बाली कहाँ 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 घुम्न जाने, त्यहाँ गएर बाटोघाटो राम्रो भइदियो भने को पुग्दैन र? त्यो ठाउँ कुनै युरोप कुनै स्विजरल्यान्ड कहीँभन्दा कमी छ र मुस्ताङ? नो वे, सबैभन्दा राम्रो ठाउँ हाम्रो नेपालमा यति राम्रा प्राकृतिकले भरिपूर्ण भएका ठाउँहरू छन् भनेर साध्यै नै छैन नि। अनि हाम्रो नेपाल हो नि। बालेन्द्र शाह त नेपाललाई चिनाउनेमा पर्नुहुन्छ कि नेपाललाई बेच्ने होइन, महाकाली सन्धि गर्नेमा पर्नुहुन्न, एमसिसी पास गर्नेमा पर्नुहुन्न। तिमीहरू यति कुरा जानेर राख के, यति कुरा जानेर राख तिमीहरू। हिरा हुनुहुन्छ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह। तिमीहरू भुकिरह, कुकुर भुकिरहेको छ, हात्ती लम्किरहेको छ नि, त्यस्तैमा हुनुहुन्छ। तिमीहरू भुकिरह। जब आफ्नो यो मनमा धर्म हुन्छ नि, आफूले नबिराउनु नडराउनु, तिमीहरू जे भुक्ता पनि फरक पर्दैन। प्रधानमन्त्री बालेन्द्र शाहलाई नबिराउने र नडराउने पर्नुहुन्छ। तिमीहरूसँग त झुक्नुहुन्न, तिमीहरूलाई झुकाएर गाडेर छोड्नुहुन्छ, तर नेपाललाई चाहिँ मास्लो स्तरमा चाहिँ लानुहुन्छ कि। यो कल कारखानादेखि लिएर ठाउँको प्रमोट जसरी गर्दै हुन्छ नि प्रधानमन्त्री बालेन्द्र शाहले, नेपालमा बनिएका चिजबिजहरूको यो ढाका भयो, यता यो अब यो कपडा कारखाना भयो हेटौँडामा, चिजदेखि लिएर हेर्दै जाऊ, जे छुनुहुन्छ नि त्यही राम्रो हुन्छ। मैले भने नि बालेन्द्र शाहले कुनै दिन झुकेर दिउँसो खाजा चाहिँ मकै भटमास र गुन्द्रुक सिन्की केही साँधेर खानुभयो भने मेरी आमा त्यो ब्रान्ड हुन्छ नेपालको लागि। त्यो ब्रेकफास्ट, त्यो दिउँसोको नास्ता चाहिँ ब्रान्ड हुन्छ कि सकिगयो नि, हिरा हुनुहुन्छ के।
हे बहिनी जमुना, उज्यालो नभई त जान हुँदैन। यो भिडियो हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले आज पनि काठमाडौँ महानगरपालिकाको फोहोर मैला व्यवस्थापन गर्नको निम्ति बसेको बैठकमा यसरी हंगामा मचाएर बैठक बीचमै छोडेर हिँडेकी छन्। अस्तिका दिन संसद बैठकमा पनि यस्तै हंगामा मचाएर बीचमै बैठक छोडेर हिँडेकी आशिका तामाङले एक दिन पछाडि मात्रै आफूले अब त्यस्तो नगर्ने, गम्भीर भएर अगाडि बढ्ने, आफूले चाहिँ यसो रिस आवेग नदेखाउने भनेर सामाजिक सञ्जाल फेसबुकमा लेखेकी थिइन्। तर साथीहरू, त्यो लेखेको 2 दिन बित्दा नबित्दा आज फेरि यसरी फोहोर मैला व्यवस्थापन सम्बन्धी छलफल गर्न बसेको बैठकमा उनले यसरी नै हंगामा मचाएर त्यहाँनिरबाट बाहिरिएकी छन्। अब यिनको यो व्यवहार देखेर साथीहरू अरू केही भन्न सकिन्न। हे बहिनी जमुना उज्यालो नभई त जान हुँदैन भन्ने गीत गाउन बाहेक अरू केही गर्न सकिँदैन। यसरी बैठकका बीचबीचमै उठेर जान हुँदैन भनेर यिनलाई सिकाइदियोस् कसले? जता पनि आक्रोशै देखाएर, जता पनि यसरी रिसै फेरेर, जता पनि यसरी हंगामा गरेर हल्लाखोर मचाएर हिँडेर त कहीँ पुगिँदैन। यिनको यो तौर तरिका देख्दा मलाई दिल निशानी मगरले भर्खर लेखेको एउटा स्ट्याटस याद आयो साथीहरू। झगडालु आशिका तामाङलाई नेपाल पठाएर आफू आनन्दसित बस्ने खैरे भिनाजु साह्रै बाठा रहेछन् भन्ने स्ट्याटस। जता पनि जेमा पनि जहाँ पनि यसरी कुरै नबुझिकन बिना सित्तै झगडा गरेर त त्यसको के अर्थ हुन्छ र? हुन त आशिका तामाङलाई भनेर सम्झाएर लाग्नेवाला छैन साथीहरू। किन छैन भन्दाखेरिमा हिजो अस्ति मात्रै यिनी आफैले सामाजिक सञ्जालमा लेखेकी थिइन् कि अब म सुध्रिन्छु भनेर, तर 2 दिन बित्दा नबित्दा यिनले आफ्नो हैसियत फेरि देखाइहालिन्। आज यिनको यो तौर तरिका देख्दै गर्दाखेरिमा साथीहरू मलाई यिनलाई कठै भन्नुभन्दा पनि रासोपालाई, रवि लामिछानेलाई कठै भन्न मन लागेको छ। हिजो चुनावको समयमा चुनाव जित्नकै लागि रासोपाले अलिकति पनि सोसल मिडियाबाट भाइरल भएकाहरूलाई टपक्क टिप्दै टिकट दिँदै गर्यो र आज त्यसैको दुष्परिणाम रासोपाले भोगिरहेको छ। के गर्ने, गल्ती गरिसके पछाडि त्यो गल्तीबाट आउने दुष्परिणाम त भोग्ने आफैले हो। चलो लगेर हो भोगेर हो रासोपा। योभन्दा बाहेक हामीले अरू केही भन्न सकिनेवाला छैन अहिलेको।